यस कार्यक्रमको मुख्य प्रायोजक।
सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा।
Garima Bikas Bank. Access to all.
Mangaldeep Marigold Puja Agarbatti.
Riverfront Beach Resort, Buttar, Kuringhat.
Marketed by Indreni Advertising, media partner Artha र Vyapar Weekly, arthavyapar.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको विकास र समृद्धिको एउटा प्रमुख आधार नेपालको पर्यटन क्षेत्र हो। सरकारले पनि नेपालको पर्यटन क्षेत्रलाई नीति तथा कार्यक्रम र वार्षिक रूपमा सरकारले ल्याउने बजेटमा पनि विशेष महत्त्वका साथ हेर्ने गर्छ। सरकारले पर्यटन क्षेत्रलाई महत्त्व दिएको बताइरहँदा विशेष गरी निजी क्षेत्रबाट नेपालको पर्यटन क्षेत्रमा हुने लगानी पछिल्ला वर्षहरूमा उल्लेख्य मात्रामा बढेको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा घोषणा गरेसँगै ठुलो मात्रामा लगानी नेपालको होटल तथा पर्यटन क्षेत्रमा आएको देखिन्छ। तर पछिल्लो समय जुन रफ्तारमा पर्यटकको आगमन सङ्ख्या वृद्धि हुनुपर्ने हो सोही अनुसार हुन नसक्दा देशभर स्थापित भएका र ठुलो मात्रामा लगानी भएका होटलहरूको आगामी दिन कस्तो रहला भन्ने विषय भने चिन्ताकै विषय रहेको छ। पछिल्लो समय देशका राजधानी लगायत विभिन्न पर्यटकीय गन्तव्यहरूमा ठुलो मात्रामा होटलहरू निर्माण सम्पन्न भइसकेका छन् भने केही होटलहरू निर्माणको चरणमा छन्। पर्यटन विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने आगामी 1, 1.5 वा 2 वर्षभित्रमा करिब 4000 होटल रुमहरू थपिने तथ्याङ्कले देखाएको छ। यसै क्रममा बुढा नीलकण्ठ हेरिटेज लिमिटेडद्वारा सञ्चालित लेमन ट्री प्रिमियर बुढा नीलकण्ठ होटल हालै मात्र सञ्चालनमा आएको छ। होटलले हालै मात्र पर्यटन विभागद्वारा 5 तारे होटलको मान्यता समेत प्राप्त गरेको छ। आज म लेमन ट्री प्रिमियर बुढा नीलकण्ठ होटलका प्रबन्ध निर्देशक बाबुकाजी कार्कीसँग लेमन ट्री होटल सञ्चालनमा ल्याउनुका पछाडिका पृष्ठभूमि र होटलका आगामी दिनका योजना, पर्यटन क्षेत्रको आगामी दिन र विश्व बजारमा नयाँ सञ्चालनमा आएका होटलहरूले अपनाउने पर्यटन प्रवर्धनका रणनीतिहरूबारे कुराकानी गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथि कार्कीलाई कार्यक्रममा स्वागत गरौँ। कार्कीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद यहाँले बोलाउनु भएकोमा।
सर्वप्रथम त यहाँले यहाँको नेतृत्वमा भनौँ बुढा नीलकण्ठ हेरिटेज लिमिटेडद्वारा सञ्चालित लेमन ट्री प्रिमियर होटल सञ्चालनमा ल्याउनु भएको छ। त्यसको निम्ति सर्वप्रथम यहाँलाई हार्दिक बधाई पनि हामी ज्ञापन गर्छौँ।
धन्यवाद।
एउटा यति ठुलो स्तरका होटल, विशेष गरी तारे होटलहरू, त्यसमा पनि 5 तारे होटल, त्यो पनि यो आर्थिक रूपमा अलिक कठिन परिस्थिति, हामी कोभिड सङ्क्रमणदेखि एक किसिमको आर्थिक मन्दीका बिचमा तपाईँले होटल निर्माण गरेर सञ्चालनमा ल्याउनु भयो। यो अनुभवबाट आजको कुराकानी सुरु गरौँ। कस्तो रह्यो तपाईँको अनुभव?
होइन, यो अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त मलाई अत्यन्तै एउटा ठुलो लर्निङको रूपमा रह्यो, किनभने यो ठुलो प्रोजेक्ट विशेष गरेर कन्स्ट्रक्सनको फेजको प्रोजेक्ट चाहिँ मेरो फर्स्ट नै हो यो अनुभव। र यो अनुभवमा मैले आफैले पनि धेरै सिक्ने मौका पाएँ र यही बिचमा फेरि अरू बहुआयामिक हिसाबको सिकाइ चाहिँ कुन हिसाबले पनि भयो भने यही बेलामा चाहिँ आर्थिक मन्दीको अवस्था रह्यो र सँगसँगै यो रसिया युक्रेनको वारको कारणले गर्दाखेरिमा पनि यसका कस्टका कुराहरू, यसले पार्ने इम्प्याक्टका कुराहरूले गर्दाखेरिमा म आफैलाई व्यक्तिगत चाहिँ ठुलो एउटा सिकाइको रूपमा नै रह्यो।
विशेष गरी आजसम्म नेपालमा सञ्चालनमा रहेका 5 तारे होटलहरू अलिकति सहर केन्द्रित रूपमा नै सञ्चालित छन् भनौँ। तपाईँहरू काठमाडौँबाट अलिकति मध्य सहरबाट अलिकति टाढा भनौँ, बुढा नीलकण्ठलाई तपाईँहरूले होटल निर्माणको परियोजनामा छनौट गर्नुभयो। त्यसका पछाडि हाल चलिरहेका होटलहरूभन्दा फरक ढङ्गले होटल सञ्चालन गर्ने रणनीति हो वा यसका पछाडिको कारण चाहिँ के रह्यो?
अब विशेष गरेर यो के हो भन्दा काठमाडौँ आफैमा धेरै ठुलो छैन होइन, यसको मतलब डिस्टान्सकै हिसाबले पनि काठमाडौँ धेरै ठुलो सहर होइन होइन। र बुढानीलकण्ठ भनेको आफैमा फेरि काठमाडौँबाट बुढानीलकण्ठ भनेको जम्मा महाराजगञ्जबाट 6 किलोमिटर हो र काठमाडौँ अत्यन्तै क्राउड र पोल्युसन चाहिँ मय भइसकेको छ। र जसले गर्दाखेरिमा हामीलाई के लाग्यो भनेदेखि अलिकति काठमाडौँबाट नजिकै तर काठमाडौँलाई पनि राम्ररी निहाल्न सकिने र यहाँको प्रकृतिलाई पनि राम्ररी निहाल्न सकिने र प्रकृतिको नजिकै चाहिँ केही एउटा डेस्टिनेसन चाहिँ हामीले बनाउन सक्यौँ भनेदेखि जसले चाहिँ लङ रनमा धुलीखेल र यो नगरकोटको केही हदसम्म रिप्लेसमेन्ट पनि होस् भन्ने हिसाबले हामीले त्यो लोकेसन चाहिँ छानेको हौँ होइन।
र त्यसको विशेष हामीले लोकेसन छान्नुको कारण पनि यही नगरकोट र धुलीखेलको केही रिप्लेसमेन्ट र काठमाडौँको जुन यो पोल्युसन छ त्योबाट अलिकति टाढा र विशेष गरेर त्यहाँ बस्ने गेस्टहरूलाई चाहिँ काठमाडौँ आउनलाई पनि अत्यन्त नजिकै र काठमाडौँ जुन महाराजगञ्जबाट उता त्यति ट्राफिकको पनि इस्यु छैन। हामीले त्यो हिसाबले नै र जुन हालसालै पनि वर्ल्ड ट्राभल ऱ्याङ्किङमा चाहिँ जुन ट्राभलहरूले आफैले ऱ्याङ्किङ गर्नेमा चाहिँ काठमाडौँ आफैमा एउटा चाहिँ हेरिटेजको हिसाबले बेस्ट डेस्टिनेसनमा परेको छ र त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ बुढानीलकण्ठ हेरिटेज लिमिटेड भनेर चाहिँ हामीले बुढानीलकण्ठमा होटल खोलेको हौँ र जसले अहिले ब्रान्ड चाहिँ लेमन ट्री प्रिमियर।
हो, त्यसमा हामी आउँला। पछिल्लो समय देशभित्रकै लगानीकर्ताहरूले पनि देशभित्र विभिन्न स्तरका होटलहरूमा ठुलो मात्रामा लगानी गरिराखेका छन् भने यहाँले उल्लेख गर्नुभए जस्तै अन्तर्राष्ट्रिय चेन होटलहरू पनि नेपालमा आकर्षित हुने क्रम बढेको छ र होटल क्षेत्रमा यति ठुलो लगानी भित्रिराखेको छ कि नेपालमा फेरि कस्तो पनि देखिन्छ भने हरेक क्षेत्रमा केही लगानीकर्ताहरू आकर्षित भए भने ठुलो मात्रामा लगानीकर्ताहरू त्यही क्षेत्रमा ओहिरिने प्रवृत्ति पनि देखिन्छ। विगतमा पनि हरेक क्षेत्रमा यस्तो देखियो। होटल क्षेत्रमा पनि त्यही स्तरले ठुलो परिणाममा लगानी भइ नै राखेको छ। त्यसको एउटा उदाहरण तपाईँहरूले सञ्चालन गरेको होटल पनि भयो। तर पर्यटकहरूको आगमन भने त्यही स्तरमा बढ्न सकेको छैन। केही लाखमा प्रगति भए पनि होटलहरूको सङ्ख्याको जुन बढोत्तरी भएको छ त्यसको अनुपातमा पर्यटकहरूको सङ्ख्याको बढोत्तरी सामान्य देखिन्छ। यो होटल क्षेत्रमा जुन तहले लगानी थपिराखेको छ नि, यसका पछाडि तपाईँहरू जस्ता डेभलपर अथवा लगानीकर्ताहरूले होटल क्षेत्रमा देखेको सम्भावना चाहिँ के हो?
अब यस्तो हो, यो चाहिँ नेपालमा चाहिँ यो टुरिज्म सेक्टर भनेको चाहिँ सबभन्दा सस्टेनेबल सेक्टर र नेपाल आफैमा एउटा नेचुरल हिसाबले अथवा नेचरको हिसाबले संसारले चाहिँ अत्यन्त सुन्दर मानेको देश र हामी आफैले पनि सुन्दर नै देश हो देखिरहेको छौँ होइन। र त्यो हिसाबले पनि नेपालमा आउने पर्यटकहरूको सङ्ख्या चाहिँ आउने दिनमा पक्कै पनि वृद्धि नै हुन्छ र हुनु पनि पर्छ। तर त्यो हुनको लागि चाहिँ केही पूर्वाधारहरू, विशेष गरेर अब यो इन्फ्रास्ट्रक्चर होटलहरू बन्ने क्रम नेपालमा अहिले जुन किसिमले भएको छ त्यो एक किसिमले प्राइभेट सेक्टरबाट हुने कुरा हो र प्राइभेट सेक्टरबाट राम्रोसँग भएको छ। अब यसको लागि राज्यले केही पहल गरिदिनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दा अब जुन डाइरेक्ट फ्लाइटका कुराहरू छन् होइन, र इन्टरनेसनल मार्केटमा चाहिँ नेपालको चाहिँ जुन एउटा नेचुरल ब्युटी हो यसलाई चाहिँ राज्यले चाहिँ त्यहाँनिर चाहिँ प्रमोसन गरिदिनु पर्ने हुन्छ। त्यो भयो भने पक्कै पनि टुरिज्म नेपालमा बढ्छ नै। र त्यो सँगसँगै हामीले अर्को डेटा पनि के हेर्न सक्छौँ भन्दा 2019मा जुन अघि यहाँले सुरुमै पनि भन्नुभयो 2019मा पर्यटन वर्ष भनेर चाहिँ राज्यले घोषणा गरेको थियो र त्यो घोषणा गर्दाखेरिमा पर्यटकको सङ्ख्या चाहिँ राम्रै एउटा लेभलमा चाहिँ पुगेको थियो। मलाई लाग्छ 10 लाख प्लसको क्रस चाहिँ गरेको थियो।
क्रस गरेका
र अहिलेको अवस्थामा भन्ने हो भने नेपाल चाहिँ ठ्याक्कै अब अहिले 19 पछाडि चाहिँ अहिले त्यो अवस्थामा चाहिँ लगभग पुगेको अवस्था छ। हामीले त्यो अफिसियल डेटाहरू हेर्दाखेरिमा जुन प्लेनबाट आउने गेस्टहरूको डेटाहरू हेर्दाखेरिमा चाहिँ लगभग त्यो पुगेको छ। र अर्को कुरा चाहिँ फेरि अब हाम्रो इन्डियाको सबभन्दा ठुलो चाहिँ त्यो 10 लाख टुरिस्टमध्ये 60% टुरिस्ट आउने चाहिँ इन्डियाबाट नै हो हेर्नुहोस् हाम्रोमा।
हो। यस अगाडि विशेष गरी मेरो जिज्ञासा चाहिँ के थियो भने आज पनि सञ्चालनमा रहेका अधिकांश होटलहरू 30, 40 वा 50% अकुपेन्सीमा मात्रै लगभग सञ्चालन भइराखेको जस्तो देखिन्छ। पर्यटकहरू ल्याउने तत्कालै ठुला रणनीति र अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण हुन नसक्नु, सडक माध्यमबाट त्यही स्तरमा पर्यटक ल्याउने सडक मार्ग पनि हामी कहाँ विकास नहुनु, तर होटलहरूको रुम त्यो स्तरमा थपिनु, यसले कुनै न कुनै रूपमा समस्या तपाईँ देख्नुहुन्छ कि हुन्न?
अब यस्तो छ, हामीले हाम्रो इन्भेस्टमेन्ट हामी अथवा हामी जस्तै लगानीकर्ताहरू अथवा डेभलपरले इन्भेस्ट गर्ने भनेको चाहिँ आशावादी भएर नै हो होइन, होपफुल भएर नै गर्ने हो। हामीलाई के लाग्छ भन्दा हामीले जुन 2019मा अथवा जुन अहिलेकै एउटा लेभलमा जुन टुरिस्ट आइरहेको छ यसको कन्टिन्युटी भयो भनेदेखि अहिलेकै हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ यसले सफिसियन्ट भनौँ न अहिले बनिसकेको होइन कि योभन्दा अगाडिको अहिले बन्नुभन्दा अगाडिको इन्फ्रास्ट्रक्चरले अथवा त्यो क्यापासिटीले अलिकति नपुग्ने नै अवस्था देखेर नै हामीले चाहिँ यो सेक्टरमा चाहिँ लगानीको सम्भावना छ भनेर हामी अगाडि बढेको हौँ। र अब यसै क्रममा अर्को कुरा के पनि छ भन्दा हामीले हाम्रो केसमा भन्नुपर्दा चाहिँ जस्तो हामीलाई अरू ब्रान्डहरूले पनि उनीहरू पनि आकर्षण भएका थिए हामीसँग चाहिँ एसोसिएट भएर काम गर्नलाई, तर हामीले विशेष गरेर हामीले चाहिँ लेमन ट्री प्रिमियर भनेको चाहिँ इन्डियाको अत्यन्तै पपुलर ब्रान्ड हो यो र इन्डियामा चाहिँ थुप्रो होटलहरू चाहिँ यिनीहरूको छ र यो चाहिँ ताज पछाडिको चाहिँ सेकेन्ड लार्जेस्ट पपुलर ब्रान्ड हो। र यो ब्रान्ड भित्राउनुको पछाडि पनि हाम्रो चाहिँ के हो त भन्दा जुन इन्डियन टुरिस्टहरूको फ्लो छ अथवा इन्डियन कर्पोरेटहरूको अथवा इन्डियन माइस अथवा विभिन्न सेक्टर भनौँ न वेडिङ डेस्टिनेसनको चाहिँ जुन किसिमको चाहिँ फ्लो छ त्यसलाई हामीले चाहिँ क्याच गर्न सक्छौँ, त्यसलाई हामीले आकर्षण गर्न सक्छौँ भन्ने नै हो। र हामी चाहिँ यसमा के होपफुल छौँ भन्दा एउटा चाहिँ त्यो हिसाबले पनि हामीले इन्डियन टुरिस्टहरू पनि प्रशस्तै हामीले चाहिँ पाउन सक्छौँ अथवा हामीले भित्र्याउन सक्छौँ भन्ने हामीलाई आशा छ। र त्यो सँगसँगै केही डेफिनेटली अरू अरू टुरिस्टहरू पनि हामी भित्राउन सक्छौँ। र त्यो भन्दा पनि अझ हामीले विशेष गरेर हाम्रो लोकल लेभलमा चाहिँ जुन हामीले नगरकोट र धुलीखेलकोमा चाहिँ जुन एउटा विकेन्डमा जाने अथवा चाहिँ ट्रेनिङको लागि, रेसिडेन्सियल ट्रेनिङको लागि, वर्कसपको लागि जाने चाहिँ कर्पोरेट क्लाइन्टहरूलाई पनि हामीले त्यहाँ चाहिँ सर्भिस चाहिँ दिन सक्छौँ। र जसले गर्दाखेरिमा उहाँहरूले चाहिँ एकदम नेचरको नजिकै एकदम हामी चाहिँ बुढानीलकण्ठ हेरिटेज अथवा हाम्रो लेमन ट्री प्रिमियर चाहिँ भगवान् विष्णुको नजिकै र त्यसपछि जुन हाम्रो नेचर कन्जर्भेसन छ त्यसको पनि हामी नजिकै भएको हुनाले पक्कै पनि हामीले चाहिँ एउटा राम्रै टुरिस्टको फ्लो चाहिँ हामीले त्यहाँ टुरिस्ट अथवा हामीले चाहिँ गेस्टको फ्लो अथवा कर्पोरेट क्लाइन्टहरू चाहिँ पाउँछौँ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। र हाम्रा केही अहिले सुरुकै दिन हेर्दाखेरिमा पनि हाम्रो चाहिँ त्यो सम्भावना चाहिँ प्रशस्त छ जस्तो चाहिँ।
यो प्रश्न तपाईँका निम्ति हालसालै तपाईँहरूले विदेशी ब्रान्डसँग काम गरेका हिसाबले सबैभन्दा बढी उपयुक्त होला। एक त होटल निर्माण पश्चात तपाईँहरूसँग नेपाली व्यवस्थापनमै होटल सञ्चालन गर्ने एउटा अवसर थियो भने अर्को विदेशी कुनै न कुनै व्यवस्थापनलाई होटल सुम्पिने एउटा अथवा ब्रान्ड ल्याउने अवसर थियो। तपाईँहरूले लेमन ट्री र विशेष गरी भारतीय ब्रान्डलाई रोज्नुभयो, त्यसका पछाडि पक्कै पनि नेपालमा ठुलो मात्रामा आगामी दिनमा भारतीय पर्यटकहरूको सङ्ख्या बढ्ला भन्ने तपाईँहरूको अपेक्षा पछाडि छ भन्ने बुझ्न सकिन्छ। तर आजका दिनसम्म नेपालको पर्यटन क्षेत्रमा यदि भन्ने हो भने भारतीय पर्यटकहरूलाई अलिकति कम खर्च गर्ने पर्यटकका रूपमा भारत मात्रै होइन, भारत र वा चीन दुईटा हाम्रा छिमेकी मुलुकहरूका पर्यटकलाई कम खर्च गर्ने पर्यटकका रूपमा वा युरोपियन अमेरिकन पर्यटकहरूको तहमा त्यही स्तरले नेपालको पर्यटन क्षेत्रले त्यसलाई अपर्च्युनिटीमा कन्भर्ट गर्न नसके जस्तो देखिन्छ। यसमा केही न केही समस्या छ नेपालभित्र भारतीय र चिनिया पर्यटकहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूलाई नेपालमा आकर्षित गर्ने सन्दर्भमा।
अब यस्तो छ, पर्यटक भित्र्याउने एउटा कुरा भयो, तर पर्यटक यहाँ आइसकेपछि पर्यटकलाई कसरी बिजी गराउने, कस्तो एक्टिभिटीहरू चाहिँ डेभलप गर्ने भन्ने फेरि अर्को पार्ट हो। जस्तो हामीसँग होटल भयो, होटल मात्र भएर होटल हुने एउटा पार्ट भयो होइन, तर उहाँहरूलाई अरू बाँकी दिन चाहिँ एक्टिभिटी के दिएर कसरी इङ्गेज गर्ने भन्ने चाहिँ अर्को पार्ट हो। त्यतातिर पनि हामीले सोध्नुपर्ने हुन्छ। जस्तो हाम्रो केसमा भन्ने हो भनेदेखि जस्तो विशेष गरेर हामीले चाहिँ अलिकति नेचर प्रेमी, जसलाई चाहिँ हाइकिङ चाहिँ गर्न मन लाग्छ, जसलाई चाहिँ तपाईँको बर्ड वाचिङ चाहिँ गर्न मन लाग्छ, जसलाई चाहिँ भनौँ न अब विशेष गरेर हामीले धार्मिक हिसाबले अलिकति पिलिग्रिमेज हिसाबले हेर्ने हो भने इन्डिया बढी अलिकति त्यसमा चाहिँ त्यो पक्षको चाहिँ भनौँ न भएको हुनाले हामीले त्यसलाई पनि जुन किसिमले चाहिँ विष्णु भगवानको दर्शन गराउने, त्यसपछि पशुपतिको चाहिँ दर्शन गराउने, त्यसरी हामीले चाहिँ प्लानिङ गरेको छौँ। अब जुन तपाईँले आर्थिक हिसाबले अथवा उनीहरूले चाहिँ खर्चको हिसाबले भन्दाखेरिमा मलाई चाहिँ के लाग्छ भन्दा युरोपियन अमेरिकन पर्यटकहरू चाहिँ हाम्रोमा आउने भनेको एउटा बजेटेड अथवा एउटा लेभलको उहाँहरूले प्लानिङ गरेर आउनुहुन्छ। एकदम हाई इन्डको चाहिँ टुरिस्टहरू अलिक कमै आउनुहुन्छ हाम्रोमा, आउँदै नआउने होइन, अलिक कम आउनुहुन्छ। तर विशेष गरेर इन्डियन र चाइनिजहरूले चाहिँ कस्तो हो भन्दा उहाँहरूले अलिकति खर्च चाहिँ उहाँहरूको कम्पेरिजनमा अलिकति बेसी नै गर्नुहुन्छ।
फेरि सत्य के पनि भने आजका दिनमा जति पनि तारे होटलहरू छन् त्यसका ग्राहकहरू भनेका मुख्यतः भारतीय पर्यटकहरू नै हुन्।
हजुर हजुर, त्यसमा भारतीय पर्यटकहरू नै मुख्य हुन्।
विदेशी ब्रान्डहरूसँग काम गर्दाको अनुभवका आधारमा विदेशी ब्रान्ड र विशेष गरी जो जसले चेन होटलहरू भित्राइरहनु भएको छ उहाँहरूलाई नेपाल भित्र्याउन नेपाली लगानीकर्ताहरूले बडो जोडबल गरेर नेपालमा भित्र्याउनु परिराखेको छ कि विदेशी ब्रान्डहरू नेपाल भित्राउनका लागि लालायित भएर कहाँ कसरी हाम्रा निम्ति अवसर छ भनेर उहाँहरू पनि खोजेर बसिरहनु भएको छ? वास्तवमा यसको यथार्थ चाहिँ के हो?
अब एउटा चाहिँ के हो भन्दा अहिले अलमोस्ट भनौँ न संसारका राम्रा ब्रान्डहरू धेरै नै नेपालमा छन् र क्रमिक रूपमा आउने क्रममै छन् र यो पनि एउटा धेरै एउटा यो सकारात्मक सङ्केत पनि हो, जसले गर्दाखेरिमा विश्व बजारमा नेपालको एउटा चाहिँ टुरिज्म सेक्टरको सकारात्मक म्यासेज अथवा विभिन्न ब्रान्डहरू छन् भन्ने चाहिँ जान्छ।
धेरैमा थपिँदै पनि छन्।
र यो सँगसँगै जुन यहाँले उनीहरू लालायत छन् कि अथवा हामीले चाहिँ उनीहरूलाई चाहिँ आउनुहोस् आउनुहोस् भन्नुपर्छ भन्ने कुरामा यो दुवै पक्षको इन्ट्रेस्टको कुरा हो।
एउटा चाहिँ हामीले पनि हाम्रो मार्केटलाई एक्सपान्सन गर्नको लागि चाहिँ हामीले चाहिँ इन्टरनेसनल ब्रान्डहरू ल्याउने हो र इन्टरनेसनल ब्रान्डहरूले पनि उनीहरूको मार्केट चाहिँ बढाउनलाई नै नेपाल आउने हो। उनीहरूले पनि मार्केट देखेर नै आउने हो। किन भन्दा एउटा ब्रान्डले चाहिँ एउटा राम्रोसँग चाहिँ त्यो ब्रान्डको बिजनेस चाहिँ सस्टेन हुन सकेन अथवा राम्रोसँग प्रफिट चाहिँ जेनेरेट गर्न सकेन भने लङ रनमा हामी इन्भेस्टरले मात्र लुज गर्दैनौँ, ब्रान्डले पनि इमेज लुज गर्छ। यो चाहिँ विन विन सिचुएसन हो। अब यसमा उनीहरूले पनि बिजनेस देखेर नै आउने हुने हेर्नुहोस्, र हामीले पनि के हो त भन्दा हामीले चाहिँ उनीहरूको एक्सपर्टिज जुन किसिमले एउटा उनीहरूको इन्टरनेसनल एक्सपर्टिज छ, इन्टरनेसनल पोर्टलमा उनीहरूको चाहिँ एउटा अथवा जुन किसिमको अर्गनाइजेसनको अथवा उनीहरूको ब्रान्डको चाहिँ इमेज हुन्छ, त्यसैको बेनिफिट लिनलाई नै हामीले पनि ब्रान्ड ल्याउने हो। यो विन विन हो, विन विन हो। र यसका चाहिँ तब पनि यो आउनको लागि चाहिँ सर्टेन प्रिरिक्विजिट अथवा सर्टेन रिक्वायरमेन्टहरू हुन्छन्। उनीहरूले त्यत्तिकै ऱ्यान्डमली चाहिँ ब्रान्डहरू चाहिँ म आउन इन्ट्रेस्टेड छु भनेर आउने होइन। उनीहरूको लागि चाहिँ जस्तो यो फायर लाइफ सेफ्टीका कुराहरू भए, सर्टेन अरू थुप्रै रिक्वायरमेन्टहरू हुन्छन्। ती रिक्वायरमेन्ट चाहिँ ती सम्बन्धित होटलहरूले मिट गरिसकेपछि मात्र त्यो ब्रान्डको चाहिँ ब्रान्डको नाममा त्यो होटल चाहिँ अपरेसनमा आउने हो र त्यो होटल चाहिँ फङ्सनल हुने हो। त्यसकारण यो चाहिँ दुवै पक्षको चाहिँ विन विन सिचुएसनै हो।
कार्कीजी, देशभित्रको लगानीको वातावरणलाई पृष्ठभूमिमा राखेर यदि हेर्ने हो भने लगानीकर्ताहरूका सन्दर्भमा पनि सरकारले देशभर विभिन्न पर्यटकीय गन्तव्यहरू विकास गर्ने भनिराखेको छ। ती ठाउँहरूमा पर्यटकीय पूर्वाधारहरू यहाँहरूले निर्माण गरेका जस्तै ठुला होटलहरू निर्माणका प्रशस्त सम्भावना छ भनिन्छ। तर नेपालमा के देखिन्छ भने भइराखेका र चलन चल्तीमा राम्रैसँग चलेका पर्यटकीय गन्तव्यहरूमा नै विशेष गरी होटल र पूर्वाधारहरू बढी मात्रामा निजी क्षेत्रले थपे जस्तो देखिन्छ र जहाँ नयाँ पर्यटकीय गन्तव्यका रूपमा हामी विकास गर्न सक्ने सम्भावना भएका र सरकारले पनि गर्नुपर्छ भनेका ठाउँमा लगानीकर्ताहरू खासै जान रुचि राखे जस्तो देखिन्न। किन भइराखेकै ठाउँमा नयाँ होटलहरू थपिराखेका छन्, नयाँ क्षेत्रमा जान चाहिँ लगानीकर्ताहरूलाई के समस्या छ?
होइन, लगानीकर्ताहरू यदि लगानी आफूले गरेको लगानीको रिटर्न चाहिँ देख्छन् भने जहाँ पनि जान्छन्, देशभरि अथवा विदेशमा जहाँ पनि जान्छन्। मलाई लाग्दैन सम्भावना चाहिँ हुने हो भने नजाने भनी मलाई चाहिँ त्यस्तो लाग्दैन। तर हो के भन्दा राज्यले सबभन्दा पहिला राज्यले पूर्वाधारहरू बनाइदिनुपर्छ। हेर्नुहोस्, बाटो बनाइदिनु पर्यो, बिजुली पुर्याइदिनु पर्यो, त्यस्तो ठाउँमा होइन सर्टेन पूर्वाधारहरू जे जे चाहिन्छ त्यहाँको लागि चाहिँ मिनिमम रिक्वायरमेन्टहरू हुन्छ नि, त्यस्तो चिजहरू पुर्याइदिने हो भनेदेखि व्यवसायीहरू जहाँ पनि राज्यले चाहिँ भनौँ न नयाँ गन्तव्य कहाँ बनाउने भनेर कुनै डेस्टिनेसन तोक्यो भने त्यहाँ पनि जान तयार हुन्छन्। तर हो के भन्दा रिटर्नको एक किसिमको एउटा एसुरेन्स राज्यले एसुरेन्स दिने होइन कि इन्भेस्टर आफैले एउटा किसिमको एसुरेन्स त खोज्छ। हेर्नुहोस्, वर्स्ट केसमा के गर्ने, बेस्ट केसमा के गर्ने भने जस्तै व्यवसायमा चाहिँ रिटर्न हुन्छ कि हुँदैन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। तर भेरी अनफर्चुनेटली नेपालमा के छ त भन्दा नाफा व्यवसाय गरेर नाफा कमाउनु भनेको चाहिँ अपराध जस्तो चाहिँ एउटा किसिमको पोलिटिकल स्लोगन, एउटा सामाजिक समाजमा पनि अलिकति त्यो व्यवसाय गर्नु भनेको अलिकति वितृष्णा जस्तो अथवा नाफाखोरी हुन् यिनीहरू चाहिँ गलत ट्र्याकका मान्छे हुन् भन्ने जस्तो किसिमको जुन एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोण पनि एउटा चेन्ज गर्नुपर्ने चाहिँ आवश्यकता छ। हेर्नुहोस्, अब त्यो सँगसँगै नयाँ गन्तव्यमा जानको लागि के छ त भन्दा लोकल सरकार, त्यहाँको लोकल कम्युनिटीले एक्सेप्टेन्स कसरी गर्छ त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, आजको दिनमा कुनै पनि प्रोजेक्टहरू काहीँ लगायो भनेदेखि त्यो प्रोजेक्ट आयो अथवा त्यो व्यवसाय आयो भनेर welcome अथवा त्यसलाई वेलकमिङ गर्ने वातावरण भन्दा पनि अब यहाँ हाम्रो चाहिँ यो भएन ऊ भएन, हामीलाई चाहिँ यो डिस्टर्ब भयो ऊ भयो, विभिन्न बहानामा चाहिँ विभिन्न समस्याहरूले चाहिँ त्यो व्यवसायले झेल्नुपर्ने हुन्छ। र कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दा राज्यले त्यसलाई ठ्याक्क सपोर्ट गरिदिँदैन, प्रशासनले सपोर्ट गरिदिँदैन, त्यसले गर्दाखेरिमा उसको लगानी त कुनै पनि टाइम डुब्न सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले पनि कतिपय त्यस्ता नयाँ डेस्टिनेसनहरू, नयाँ गन्तव्यमा चाहिँ प्राइभेट जुन इन्भेस्टरहरू हो, निजी लगानीकर्ताहरू हो, उहाँहरू चाहिँ जान नसक्नुको कारण हो जस्तो मलाई लाग्छ।
कार्कीजी, यति ठुलो लगानीको 5 तारे होटल सञ्चालन गर्नु चान्चुने कुरा पक्कै होइन। त्यसका निम्ति नयाँ किसिमका व्यावसायिक रणनीति र योजनाहरू आगामी दिनमा पक्कै आवश्यक पर्छ। त्यसमाथि भइराखेका होटलहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने विषय एउटा छ भने नयाँ आउने होटलहरूसँगको प्रतिस्पर्धा पनि आगामी दिनमा पक्कै गर्नुपर्छ। तपाईँहरूका आगामी दिनका व्यावसायिक रणनीति र योजनाहरू के छन् त?
अब यस्तो छ, यसका एउटा मेन कुरा त अब यो बजार कतातिर गइरहेको छ र बजार कतातिर जान्छ भन्ने कुरा त्यसले चाहिँ एउटा रणनीतिहरू अथवा त्यसका आगामी कार्यक्रमहरू चाहिँ तय गर्छ। अहिले नै बनाइहालेका कार्यक्रमले ठ्याक्कै चाहिँ फेरि लङ टर्ममा जान्छ भन्ने कुरा होइन, त्यो बजार कतातिर जान्छ हामीले पनि त्यही अनुसार चाहिँ कतिपय रणनीतिहरू उपयुक्त समयमा चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो विशेष गरेर हामी के गर्दैछौँ भन्दा हामीसँग एउटा भनौँ न जुन डेप्ट इक्विटीको रेसियो छ, त्यो डेप्ट इक्विटीको रेसियोमा चाहिँ हामी डेप्टलाई अलिकति हामी रिड्युस गर्नतिर लागिरहेका छौँ। त्यो भनेको के हो भन्दा हामीले फर्स्ट चाहिँ पिइभिसी भन्छ नि, जुन प्राइभेट इक्विटी भेन्चर क्यापिटल, उहाँहरूलाई हामीले केही इन्भाइट गर्दैछौँ। सायद उहाँहरू त्यसमा जोइन गर्नुहुन्छ होला। यदि त्यो उहाँहरू जोइन गर्नु भएन भने पनि हामी हाम्रो चाहिँ राइट सेयर गरेर केही डेप्टहरू चाहिँ रिड्युस गर्छौँ, जसले गर्दाखेरिमा होटलको चाहिँ सस्टेनेबिलिटी अथवा त्यसको चाहिँ लङ टर्मलाई चाहिँ त्यसले चाहिँ सपोर्ट गर्छ। अब रह्यो कुरा बिजनेसको हिसाबले भन्ने हो भनेदेखि हामी चाहिँ के होपफुल छौँ भन्दा जुन किसिमको काठमाडौँको क्राउड र पोल्युसन छ, अब काठमाडौँमै भनौँ न एउटा चाहिँ कुनै वर्कसप चाहिँ त्यहाँ एटेन्ड गरेर त्यहीँबाट फेरि अफिस यताउति जान्छु भन्ने मान्छेलाई चाहिँ त हामीले बुढानीलकण्ठमा पुर्याउनलाई अलिकति गाह्रो चाहिँ पर्छ होइन। तर जुन किसिमले त्यहाँ रेसिडेन्सियल ट्रेनिङ, त्यहाँ गइसकेपछि एउटा ट्रेनिङमा फोकस हुन्छु म अथवा त्यहाँ कन्सन्ट्रेट चाहिँ गर्छु अथवा कुनै कार्यक्रममा चाहिँ म राम्रोसँग चाहिँ त्यो कार्यक्रमलाई चाहिँ सक्सेस गराउँछु र जुन जे मेरो अब्जेक्टिभ हो त्यो कार्यक्रमको त्यो मिट गराउने भन्ने कुरामा हाम्रो भेन्यू चाहिँ एकदमै बेस्ट चाहिँ छ नै। र अर्को कुरा चाहिँ अब हाम्रो विकेन्डको लागि भनेको त्यो बेस्ट डेस्टिनेसन नै हाम्रो चाहिँ भइ नै राखेको छ र हुने पनि हामीले अपेक्षा गरेको छौँ। र त्यसको लागि हामी चाहिँ त्यहाँ हाइकिङ ट्रेलहरूदेखि लिएर अरू थुप्रै कुराहरू, जस्तै अघि पनि मैले सुरुमा भनेको थिएँ बर्ड वाचिङका कुराहरू भए र अरू थुप्रै एक्टिभिटीहरू हामी त्यहाँ चाहिँ सुरु गर्छौँ र जसले गर्दाखेरिमा त्यो एउटा चाहिँ आकर्षण डेस्टिनेसन चाहिँ बन्नेछ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
आगामी दिनमा सर्वसाधारणका निम्ति तपाईँहरूले आइपिओ समेत निष्कासनको योजना समेत बनाइसक्नु भएको छ।
हामीले अगाडि बढिसकेको छौँ र केही हदसम्म त्यो चाहिँ त्यो एक्टिभिटी चाहिँ अथवा त्यो कार्यक्रम अगाडि बढिसकेको छ।
अर्को एउटा महत्त्वपूर्ण विषय भनेको जसरी अन्तर्राष्ट्रिय प्रवर्धन र पर्यटकको विषय हो, त्यसै गरी देशभित्रको जनशक्तिको विषय पनि हो। आजका दिनमा विशेष गरी स्तरीय होटलहरूमा काम गर्ने जनशक्ति नै पाइँदैन भन्ने विषय पनि त्यत्तिकै महत्त्वपूर्ण विषय छ। र दैनिक रूपमा हाम्रा नेपाली दाजुभाइहरू सयौँको हजारौँको सङ्ख्यामा विदेश गइरहँदा देशभित्र यस्ता ठुला होटलहरू सञ्चालन गर्दाको जनशक्तिको अभावको महसुस चाहिँ कुन स्तरमा हुने रहेछ कि सहजै छ?
यहाँले एकदमै अत्यन्त राम्रो जिज्ञासा उठाइदिनु भयो वास्तवमा यो होइन। यसमा एकदमै असहज पनि छैन तर एकदम सहज पनि छैन। यो केही च्यालेन्जिङ यसमा छ। किन भन्दा स्किल म्यान पावरहरू पाउनलाई केही समय लागे पनि पाइन्छ, तर सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूलाई रिटेन कसरी गर्ने अथवा उहाँहरूलाई चाहिँ कन्टिन्यू चाहिँ कसरी गर्ने भन्ने कुराहरू छ।
तर स्किल म्यान पावर हेर्ने हो भने
त्यसमा दुई तिनवटा आस्पेक्टबाट मैले यहाँलाई म राख्न चाहन्छु। पहिलो कुरा भनेको चाहिँ अब प्रशस्तै होटलहरू खुलिरहेको छन्, अब विभिन्न अपर्च्युनिटीहरू भएपछि यताउता जान सक्ने एउटा सम्भावना चाहिँ छ भनौँ न। हाम्रोमा जुन ट्रेन ह्युमन रिसोर्स कम छ, जो बेरोजगारको सङ्ख्या धेरै ठुलो छ, तर ट्रेन्ड अथवा स्किल ह्युमन रिसोर्स भनौँ न त्यसको कमी छ। त्यो हुनाले एउटा सम्भावना, एउटा च्यालेन्जेस भनौँ न म त्यहाँनिर देख्छु। त्यसपछि अर्को कुरा चाहिँ के छ भने यस्तो अलिकति हाई स्किल भनौँ न, यस्तो यो विशेष गरेर यो होटलको सर्टेन एउटा लेभलको ह्युमन रिसोर्स भनेको अलिकति हाई स्किलको चाहिँ ह्युमन रिसोर्स चाहिँ चाहिन्छ। यस्तोमा अर्को समस्या के छ भने एउटा लेभलमा राम्रै पे पनि गर्नुपर्छ, तर अर्को चाहिँ नेपाल सरकारको चाहिँ जुन किसिमको यो ट्याक्सको पोलिसीले गर्दाखेरिमा पनि उहाँहरूलाई धेरै हदसम्म चाहिँ नेपालमा रहनभन्दा पनि बाहिर जानलाई कतिपय अवस्थामा बाध्यकारी बनाएको छ। यो चाहिँ मैले के यहाँलाई निवेदन गरौँ भने जुन किसिमले राज्यले चाहिँ एउटा 39% सम्मको एउटा जुन एउटा व्यक्तिको आम्दानीमा जुन ट्याक्स लगाएको छ नि यो अत्यन्तै हाई छ, जसले गर्दाखेरिमा एउटा लेभलको हाई स्किलको मान्छेहरू चाहिँ जो 2-3 लाख रुपियाँ चाहिँ मिनिमम भनौँ न अर्न गर्नुहुन्छ पर मन्थ, त्यस्तो खालको मान्छेहरू पनि नेपालमा रिटेन हुनलाई अथवा उहाँहरू बस्नलाई चाहिँ गाह्रो भइसकेको छ। जसले अब मैले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दा लगभग 3 लाख रुपियाँ एउटा कुनै व्यक्तिले चाहिँ मन्थली स्यालेरी चाहिँ कमाउँछ भनेदेखि उसले केही नभए पनि 1 लाख चान्चुन चाहिँ ट्याक्सेसनमै अथवा ट्याक्समै बुझाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यस पछाडि सोसियल सेक्युरिटीको कुराहरू छ हाम्रो, त्यहाँ केही पैसा चाहिँ लङ टर्मको लागि डिपोजिट गर्नु पर्यो, जसले गर्दा उसको हातमा चाहिँ के छ त भन्दा न्यूनतम एमाउन्ट चाहिँ आउँछ।
त्यो पैसाले चाहिँ उसले चाहिँ उसको आफ्नो घरको चाहिँ इएमआई तिर्नु पर्यो, एउटा आफ्नो कारको इएमआई तिर्नु पर्यो, बच्चा पढाउनु पर्यो, यस्ता कुराहरूलाई पनि इम्प्याक्ट परेको छ। मलाई आशा छ यी चिजहरूमा पनि राज्यको चाहिँ निकट भविष्यमै ध्यान पुगेर केही ट्याक्समा चाहिँ विशेष गरेर सहुलियत अथवा रिड्युस अलिकति घटाएर चाहिँ यस्ता खालका हाई स्किलका व्यक्तिहरूलाई पनि नेपालमा रिटेन हुन सक्ने चाहिँ वातावरण चाहिँ राज्यले गरिदिनेछ भन्ने मैले आशा गरेको छु।
लगभग हामी कुराकानीको अन्त्यमा छौँ। विशेष गरी भारतीय ब्रान्ड र भारतीय पर्यटकहरू तपाईँहरूको मुख्य लक्षित बजार भएका हिसाबले आजका दिनमा भारतीय पर्यटकहरूले नेपाल ल्याउन पाउने भारतीय नोट र मुद्राको विषयले कुन तहसम्मको समस्या पारेको छ एउटा विषय, र अर्को विषय पछिल्लो समय भारत र नेपालका बीचमा क्रस बोर्डर पेमेन्ट सिस्टममा जो सम्झौता भएको छ यसले बजारलाई थप सुधारको दिशामा लैजाने कस्तो अपेक्षा गर्न सकिन्छ?
अब यसमा कस्तो छ भने भारतमा सर्टेन रेस्ट्रिक्सन छ, जस्तो क्यासिनोकै रेस्ट्रिक्सन छ, त्यस पछाडि तपाईँको भनौँ न अब यो अल्कोहलको रेस्ट्रिक्सन छ, कतिपय अब त्यो इन्डियन टुरिस्टहरू चाहिँ बोर्डर साइडमा चाहिँ तपाईँको आउने भनेको त्यसको आकर्षणले पनि आउने टुरिस्टहरू छन् हेर्नुहोस् होइन। अब त्यसको लागि त तपाईँको जुन किसिमले अर्नामेन्टकै आउँदाखेरिमा एउटा सिलिङको कुरा भयो, क्यासको चाहिँ तपाईँको सिलिङ भयो, त्यसले त ठुलो इम्प्याक्ट पार्छ नि हेर्नुहोस्। किन भन्दा अब कतिपय अवस्थामा उनीहरूको विभिन्न किसिमका अर्निङहरू हुन्छन् होइन, ती अर्निङहरू सबै चाहिँ व्हाइट हुन्छन् भन्ने पनि छैन होइन। विभिन्न किसिमका अर्निङहरू उनीहरूले आफैले क्यासै लिएर आउने पनि वातावरण चाहिँ एउटा राज्यले चाहिँ गराइदिने हो भनेदेखि फेरि कस्तो भन्दा हाम्रो त ओपन बोर्डर छ हेर्नुहोस् होइन, त्यसले चाहिँ यहाँको टुरिज्मलाई पक्कै पनि सहजीकरण नै गर्छ जस्तो लाग्छ र यहाँको नेपालको टुरिज्म चाहिँ बढ्छ नै जस्तो मलाई चाहिँ लाग्छ।
अर्को एउटा विषय क्रस बोर्डर पेमेन्टको विषय थियो।
क्रस बोर्डर पेमेन्टको म त्यसैमा आउँदै थिएँ। क्रस बोर्डर पेमेन्टकोमा कस्तो छ भने यसले जुन राज्यले अहिले जुन एउटा फेसिलिटी चाहिँ इन्ट्रोड्युस गरेको छ, सायद मलाई के लाग्छ भने यसले चाहिँ केही हदसम्म सहजीकरणै हुन्छ हेर्नुहोस्, यसले सहजीकरणै हुन्छ र जसले गर्दाखेरिमा के अरे नेपालमा आउने टुरिस्टलाई चाहिँ त्यसले राम्रो नै गर्छ र नेपाल आउनलाई आकर्षणै हुन्छ जस्तो लाग्छ। त्यस्तै अब हामी पनि उतातिर हाम्रो त दोहोरो छ होइन, केही हदसम्म त्यसले चाहिँ सहजीकरणै गर्छ जस्तो लाग्छ मलाई।
कार्कीजी, जुन उत्साहका साथ तपाईँहरूले लगानी गरेर नेपालमा लेमन ट्री प्रिमियर बुढानीलकण्ठ 5 तारे होटल सञ्चालन ल्याउनु भएको छ, यो उत्साह आगामी दिनमा पनि यस्तै रहिरहन सकोस् र त्यसलाई कायम गर्न देशभित्र भित्रिने पर्यटकहरूको सङ्ख्या आगामी दिनमा थप बढ्न सकोस्, सरकारले यसका निम्ति उचित रणनीति र प्रवर्धनका शैलीहरू अपनाउन सकोस्, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
हस्, धन्यवाद।